अलराइट गाइस, स्वागत छ तपाईहरुलाई अर्को न्यू एपिसोडमा। यो एपिसोडमा हामी सिम्पल क्यालकुलेटर बनाउँदैछौँ है। HTML, CSS and JavaScript use गरेर एकदमै सिम्पल क्यालकुलेटर बनाउँदैछौँ। जाभास्क्रिप्टको प्रिभियस एपिसोडहरूमा हामीले जाभास्क्रिप्टको थ्योरीहरू हेऱ्यौँ हैन। सो यो सबै थ्योरीहरू हामीले सिकेको जाभास्क्रिप्टको बेसिक कुराहरू अब हामी बिस्तारै युज गर्दै जानेछौँ। सो सिम्पल एउटा एप बनाउँछौँ, एकदमै रमाइलो हुन्छ। Let's get started. Okay, क्यालकुलेटरको लागि पनि एउटा न्यू फाइल बनाऊ। यसको नाम चाहिँ म राखिदिन्छु क्यालकुलेटर लेटर, तपाईँले जे राख्दा पनि हुन्छ है। क्यालकुलेटर जेएस, यसलाई पनि इम्पोर्ट गरिदिउँ यहाँनिर हाम्रो फाइलमा क्यालकुलेटर जेएस। अनि अब एउटा HTML र CSS लेखौँ है त। क्यालकुलेटरको HTML को लागि प्रिभियस एपिसोडको यो HTML मा फालिदिउँ। अनि यहाँनिर मैले कपी गरेर राखेको छु क्यालकुलेटरको लागि HTML। तपाईँले चाहिँ के गर्नु भन्दा भिडियो पज गर्नु अनि यो सबै यहाँबाट यहाँसम्म यति HTML चाहिँ लेख्नुहोस् है त, भिडियो पज गरेर। यसमा ध्यान दिनुपर्ने कुरा भनेको मेन डिभलाई चाहिँ क्यालकुलेटर क्लास दिनु पर्यो हैन। अनि एउटा इन्टर फर्स्ट नम्बरलाई आइडी num1, अनि इन्टर सेकेन्ड नम्बरलाई num2 है। अनि चारवटा बटन बनाउनुहोस् यसरी। अनि एभ्री बटनमा चाहिँ यसरी एड, सब्ट्र्याक्ट, मल्टिप्लाई र डिभाइड, यो चारवटा फङ्सन है, यो फङ्सन बनाउनुहोस्। अनि यसमा चाहिँ यो प्यारेन्थेसिस दिन नबिर्सिनुहोस् है, यो दिनु भएन भने काम गर्दैन, प्यारेन्थेसिस यसरी दिने। अनि बल्ल जब यो एड क्लिक हुन्छ तब यो फङ्सन कल हुन्छ है। अनि यहाँ लास्टमा चाहिँ रिजल्ट भन्ने आइडीमा यसरी रिजल्ट भनेर टेक्स्ट लेखिदिनुहोस्। ओके, यो HTML यति लेखिसक्नुभयो भने अब तपाईँले स्टाइल लेख्नु पर्यो है त, CSS लेख्नु पर्यो। स्टाइल ट्यागभित्र इन्टर्नल CSS गर्दैछु है, तपाईँले एक्सटर्नल बनाउनु भए पनि हुन्छ है। यसको लागि मैले यहाँ CSS copy गरेर राखेको छु र हाम्रो क्यालकुलेटर यस्तो बन्छ है। यसलाई पनि भिडियो पज गरेर यति एउटा तिनवटा क्लास चाहिँ लेख्नुहोस् है त। सो यसमा सिम्पल CSS छ हैन। सो CSS मा तपाईँले बुझ्नु भएन, कुनै बुझ्नु भएन भने that's fine है। सो हामीले CSS बुझ्न खोजेको होइन, हामीले मेन बुझ्न खोजेको भनेको जाभास्क्रिप्ट हो है। सो यति गर्नुहोस्, इनकेस अलिअलि मिलेन भने पनि that's fine. हामीले चाहिँ अब जाभास्क्रिप्टको पार्ट चाहिँ बुझ्न जरुरी छ। ल, हामीले यहाँ चारवटा फङ्सन बनाएको छौँ नि है। यो फङ्सनलाई चाहिँ हामी जाभास्क्रिप्ट हाम्रो क्यालकुलेटरमा गर्छौँ है त। क्यालकुलेटर यहाँनिर इम्पोर्ट छ, यहाँनिर गर्छौँ। सो फर्स्टमा हेरौँ एड भन्ने फङ्सन है। फङ्सन एड गर्ने अनि यसरी फङ्सन बनाउने है। सो यो फङ्सनलाई हामीले HTML बाट कल गर्दैछौँ। प्रिभियस एपिसोडहरूमा फङ्सन हामीले यहीँबाट कल गरेका थियौँ, जाभास्क्रिप्टबाट जाभास्क्रिप्टमै होइन। सो यसलाई कसरी कल गरिन्छ त? यसरी गरिन्छ होइन त, यसरी है। कुनै पनि फङ्सनलाई यसरी कल गरिन्छ। कल भयो कि भएन भनेर हेर्नको लागि तपाईँले सिम्पली के गर्नु भन्दाखेरि ब्राउजरमा जानु अनि यसलाई इन्सपेक्ट गर्नुहोस् है। इन्सपेक्ट गरेर अलिकति ठुलो बनाऊँ है त, अब अटेन, यसलाई पनि अलिकति ठुलो बनाऊँ र यहाँ गएर कन्सोल गरौँ है। सो यो फङ्सन कल भयो कि भएन भनेर हेर्ने तरिका चाहिँ हाम्रो हो कन्सोल हैन। कल भनेर समथिङ केही टाइप गरिदिनुहोस्। हेर्नुहोस् त, यो जाभास्क्रिप्ट लोड हुने बित्तिकै यो फङ्सन कल भयो, यसले चाहिँ कल गर्यो है जाभास्क्रिप्टबाट। अब हामीले यो फङ्सन यहाँबाट गर्दैनौँ, अब हामीले HTML बाट यो फङ्सन कल गर्छौँ हैन। सेम जसरी यहाँनिर गरेका थियौँ नि त्यही कुरा त गरे हो हैन। त्यही फङ्सन कल चाहिँ हामीले यहाँ यो बटनमा राखिदिएका छौँ है। सो यो बटनले यो थाहा पाउँछ हैन। सो जब चाहिँ बटन क्लिक हुन्छ तब चाहिँ यो फङ्सन भनेको कहाँनिर छ हैन, यहाँनिर छ, यो चाहिँ कल हुन्छ। अनि यो कसरी पोसिबल भयो? किनभने क्यालकुलेटर.js लाई हामीले यहाँनिर इम्पोर्ट गरेका छौँ हैन त। ल, अब एड बटन भन्ने प्रेस गरौँ त, एड यी कल भयो नि। जतिचोटि क्लिक गर्छौँ त्यतिचोटि यसरी कल हुन्छ है त। अब हामीलाई के चाहियो भन्दाखेरि यहाँ टाइप भएको नम्बर है, यो नम्बर र यो नम्बर चाहियो फर्स्टमा एड गर्नको लागि हैन। सो यो फङ्सनभित्र हामी एड गर्दैछौँ। फर्स्टमा लिएर आउँ num1 भनेर है। num1 कसरी ल्याउने हामीले प्रिभियस एपिसोडमा हेरिसक्यौँ, document.get element by id, अनि त्यो आइडी के छ num1 भनेर छ नि, यहाँनिर हेर्नुहोस् त, ल num1 भनेर छ। सो यसमा टाइप भएको नम्बर चाहिँ हामीले यहाँ ल्याउँदैछौँ है। सो यसरी सुरुमा num1 भनेर चाहिँ लिएर आयौँ।
है। यो num1 मा के आउँदो रहेछ भनेर कन्सोल गर्नु। जाभास्क्रिप्टमा सकेसम्म धेरै कन्सोल गर्दै हेर्नुहोस् है, कुनमा के आउँछ सबै कुरा कन्सोल गर्दै हेर्नुहोस् है। अहिलेको लागि जस्तै एड गरौँ त, ल हेर्नुहोस् त num1 भनेर यो इनपुट आयो नि हैन यसमा है। तर हामीलाई यसमा टाइप भएको कुरा चाहियो कि यसमा के टाइप हुन्छ त्यसको भ्यालु चाहियो कि हैन। सो त्यो भ्यालु पाउनको लागि तपाईँले के गर्नु छ, इजी छ, डट भ्यालु गरिदिनुहोस् है। यहाँनिर तपाईँले यति भ्यालु गरिदिनु भयो भने अब हेर्नुहोस् त यहाँनिर तपाईँले 1 0 10 गर्नु अनि एड गर्नुहोस् त 10 भनेर आयो है। जति टाइप गर्नुहुन्छ त्यति नम्बर यहाँनिर आउँछ है। num1 हामीले पायौँ। अब सिमिलरली num2 पनि गरौँ, नम्बर इनपुट 2 मा है, यसमा टाइप भएको कुरा यहाँ num2 गऱ्यौँ है। num2लाई पनि यसरी 2 गरौँ र कन्सोल गरौँ है त। num1 मा लेख्छौँ 1 र यसमा लेख्छौँ 2, एड गरौँ, ल 1 र 2 नम्बर आयो। सो हामीले टाइप गरेको दुईटा नम्बर पायौँ। अब यो दुईटा नम्बरलाई एड गरौँ है त। num1 plus num2 के हुन्छ है हेरौँ है त। num1 plus num2, num1 1, यसमा 2 र एड गरौँ त। एड गर्दाखेरि 1 प्लस 2 3 हुन पर्ने हो नि त हैन, तर 1 प्लस 2 1 2 नै आइदियो कि जे टाइप गरेको छ त्यही आइरहेको छ कि। यहाँ हेर्नुहोस् त 10 र 20 गर्दाखेरि 30 आउन पर्ने थियो तर 10 20 भनेर आयो। यो किन आएको हो भन्दाखेरि यो यसको टाइप चाहिँ, यसको डेटा टाइप चाहिँ स्ट्रिङ हुन्छ के यो इनपुटको है। अब यो नम्बर हो कि स्ट्रिङ हो भनेर हेर्नको लागि तपाईँले के गर्नु भन्दाखेरि यसको हामीले पढिसक्यौँ है, टाइप अफले चाहिँ के गर्छ, यो कुन टाइपको हो भनेर थाहा दिन्छ क्या हामीलाई हैन। जस्तै 10 गर्नुहोस् अनि एड गर्नुहोस् त, ल हेर्नुहोस् त यो चाहिँ स्ट्रिङ रहेछ कि यो num1 के है। सिन्स हामीले नम्बरै टाइप गरेका छौँ तर यसले चाहिँ यसको डेटा चाहिँ स्ट्रिङमा दिन्छ के, त्यही भएर हामीले यसलाई नम्बरमा चेन्ज गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ हैन। सो नम्बरमा यो यतिले चाहिँ स्ट्रिङमा भ्यालु दिएको छ, यसलाई हामी नम्बरमा कन्भर्ट गर्नको लागि एउटा टेक्निक छ, पार्स फ्लोट भनेर प्यारेन्थेसिसभित्र यसरी राखिदिनुहोस्। यहाँ मिस्टेक नगर्नु है, पार्स फ्लोट लेख्नु यसको अगाडि अनि यसो प्यारेन्थेसिसमा है पार्स फ्लोट गर्नुहोस् अनि यो भित्र मात्र अघि लेखेको कुरा यो डकुमेन्ट गेट एलिमेन्ट बाई आइडीलाई यो गर्नुहोस् है। इनकेस यहाँ केही मिस्टेक गर्नुभयो भने रेड कलरको आउँछ, एकदमै केयरफुल भएर गर्नुहोस् है। सो यसलाई पनि गर्दैछु म, पार्स फ्लोटभित्र राखिदिनुहोस् है, प्यारेन्थेसिस दिनुहोस् अनि यसलाई यहाँबाट यहाँसम्म कपी गर्नुहोस् अनि यो भित्र चाहिँ पेस्ट गरिदिनुहोस् है। ल यसले चाहिँ अब नम्बर स्ट्रिङमा आएको भ्यालुलाई नम्बरमा चेन्ज गर्छ है पार्स फ्लोटले। अब टाइप गरौँ, ओके सो 1 10 गरेर एड गर्नुहोस् त, नम्बर आयो नि। अब चाहिँ अघि स्ट्रिङ आएको थियो है, अब चाहिँ बल्ल हामीले नम्बरमा त्यसको डेटा टाइपलाई कन्भर्ट गरेपछि मात्र यो चाहिँ जोड्न मिल्छ है। num2 ल यसमा 10, यसमा 20 र एड 30 भयो है। अब हामीलाई यो 30लाई चाहिँ कहाँ देखाउनु छ, यो रिजल्टमा देखाउनु छ नि त हैन। त्यही भएर अब देखाउन पनि एकदमै सजिलो छ, हेर्नुहोस् है। के गर्नु यसको लागि भन्दाखेरि document dot get element by ID गर्नु है। यो रिजल्टको नाम चाहिँ के छ, हामीले यसमा राख्दैछौँ यो पी ट्यागमा, यसको आइडीबाट लियौँ है त। फर्स्टमा यसलाई हामीले प्रिभियस एपिसोडमा गरिसक्यौँ यो है, रिजल्ट गर्ने हैन त। अब यो रिजल्टमा टेक्स्टहरू राख्नको लागि के गर्न सकिन्छ, सिम्पली डट टेक्स्ट कन्टेन्ट भनेर मैले भनेको थिएँ हैन। टेक्स्ट कन्टेन्टमा तपाईँले के गरिदिनु भन्दाखेरि यो num1 र num2लाई जोडिदिनुहोस्, num1 plus num2लाई जोडेको भ्यालुलाई त्यहाँ टेक्स्ट कन्टेन्टमा राखिदिनुहोस् हैन। एकदमै इजी। ल हेर्नुहोस् है त, 10 20 अनि एड गर्नुहोस् त 30 आयो है। सो तर यहाँनिर प्रब्लम एउटा के भयो भन्दाखेरि यहाँको रिजल्ट भन्ने टेक्स्ट चाहिँ हरायो हैन। सो रिजल्ट भन्ने टेक्स्ट पनि किन हरायो भन्दाखेरि यो पीको ट्यागको यो रिजल्टलाई रिप्लेस गरिदियो कि त्यसले हैन। त्यही भएर हामीले अब म्यानुअली नै रिजल्ट भन्ने टेक्स्ट पनि यहाँबाट राखौँ है त। डबल कोटभित्र रिजल्ट गर्नुहोस् अनि यसलाई के गरिदिनुहोस् भन्दाखेरि प्लस गरिदिनु। प्लस गऱ्यो भने स्ट्रिङ र नम्बर यसरी जोडिएर देखिन्छ है। यसलाई यसरी प्यारेन्थेसिसभित्र राखिदिनुहोस् न त है। ल अथवा तपाईँले नम 1 र नम 2लाई छुट्टै भेरिएबलमा राखेर गर्न पनि पाउनुहुन्छ है। ओके रिजल्ट यो भयो है। यसलाई अलिकति ठुलो बनाऊ।
यत्रो 10, 20 र एड रिजल्ट 30 आयो है, सिम्पल। अब यसरी तपाईँले प्लस स्ट्रिङ र यसरी नम्बरलाई प्लस गर्नुभयो भने जे छ त्यही देखिन्छ के हैन। अब यसलाई हामीले ब्याकटिकबाट पनि गर्न मिल्छ, मैले प्रिभियस एपिसोडहरूमा भनेको थिएँ है। यसलाई म यसरी गर्दिनँ हैन, स्ट्रिङ र कुनै पनि स्ट्रिङको बिचमा भेरिएबल राख्नु छ भने चाहिँ यसरी तपाईँले ब्याकटिक गर्नु, यहाँ र फर्स्ट र अन्तिममा ब्याकटिक गरिदिनुहोस् है, यो डबल कोटलाई हटाउनुहोस् फर्स्ट र यसमा, अनि यति चाहिँ भेरिएबल हो नि त, I mean यति चाहिँ नम्बर हो नि त हैन। यहाँनिर यसलाई छुट्टै ठाउँमा देखाउनको लागि तपाईँले डलर अनि यहाँ कर्ली अनि यो यसमा कर्ली यो गरिदिनु, यसरी पनि गर्न सकिन्छ है। तपाईँलाई यहाँ अलिकति कन्फ्युज भयो भने कन्स्ट यहाँ रिजल्ट भन्नेमा सुरुमा राख्नुहोस् num1 र num2लाई है। अनि यो यति भनेको के हो, यति भनेको पनि रिजल्ट हो हैन। यसरी राख्दा पनि भयो, यो रिजल्टलाई तपाईँले यहाँनिर राख्दा पनि हुन्छ है। ल हेरौँ त, 10 20 एड 30 है, 30 चाहिँ देखियो, यहाँनिर प्लस देखियो। किन प्लस देखियो भन्दाखेरि यहाँ यो राख्नु भएन है, 2 एड रिजल्ट is 3। Okay, अब यो एडको बुझ्नु भएपछि तपाईँको सबै हो, अरू सबट्र्याक्ट डिभाइड मल्टिप्लाई सबै एउटै हो है। यसलाई हटाइदिउँ। जस्ट तपाईँले के गर्नु भन्दाखेरि कपी पेस्ट गरिदिनुहोस् है, यसरी कपी गरिदिनुहोस् अनि पेस्ट गरिदिनुहोस्। यसको नाम के छ, ठ्याक्कै नाम मिल्न पर्यो सबट्र्याक्ट, यसलाई यहाँबाट कपी गर्नु अनि यसलाई सबट्र्याक्ट भनेर फङ्सन राखिदिनुहोस् है। num1 num2, just रिजल्टमा के गर्नु पर्यो, num1बाट num2 घटाउन मात्रै पर्यो, यति मात्र चेन्ज हो है, यति मात्र चेन्ज हो, अरू सबै सेम हो, माइनस मात्रै गर्ने हो है। ल 10 माइनस 5 सबट्र्याक्ट गर्दाखेरि 5 आयो है। ओके, सिमिलरली डिभाइड पनि त्यही हो, सरी मल्टिप्लाई गरौँ है त। फर्स्टमा मल्टिप्लाई कपी, यहाँ गएर कपी पेस्ट र num1 र num2लाई के गर्नु पर्यो, मल्टिप्लाई र रिजल्ट आयो हैन। 2 मल्टिप्लाई 3 4 कति हुन्छ, 4 2 जा 8, यो पनि मिल्यो। अब डिभाइड गरौँ है, डिभाइडको पनि यहाँ जाऊँ, फङ्सनको नाम कपी, फङ्सनको नाम पेस्ट, num1लाई num2सँग डिभाइड गरौँ र देखाइदिउँ है। 4 डिभाइड बाई 2 2 आयो है। ल साथीहरू, यो भयो एकदमै बेसिक क्यालकुलेटर। यसमा धेरै कुराहरू अझै पनि गर्न सकिन्छ है, तर हामीले अहिले सबै गर्नु पर्दैन है। सो यति अलिकति तपाईँले HTML बाट जाभास्क्रिप्टलाई कसरी कनेक्ट गर्ने, कसरी फङ्सन कल गर्ने त्योहरू सिक्यौँ हैन। अनि आएको डेटालाई फेरि HTML मा कसरी राख्ने यस्तो कुराहरू सिक्यौँ है। सो अब यसलाई अलिकति कोडलाई अझै राम्रो बेटर वेमा पनि लेख्न सकिन्छ है। त्यो मैले तपाईँलाई एज अ बोनस चाहिँ देखाउँदैछु है। ल यहाँनिर तपाईँले हेर्नुभयो भने यो कुराहरू, यो दुईटा लाइन num1 र num2 get गर्ने कुराहरू चाहिँ रिपिटेटिभ छ के, यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ हैन। सो यस्तो कुराहरूलाई चाहिँ हामीले फङ्सनमा बनाउने अनि त्यो फङ्सनलाई रियुज गर्न पाउँछ के हैन। जस्तै तपाईँलाई एउटा म एक्जाम्पल देखाउँछु है त। फङ्सन गेट भ्यालुज गर्ने, अनि यसमा यो दुईटा कुराहरू तपाईँले यसरी यहाँबाट कपी गरिदिनुहोस् है, कपी गरेर यहाँनिर पेस्ट गरिदिनुहोस् है। अब यो कुरालाई मैले अब्जेक्ट भनेर एउटा केही बनाउँछु है त। ल अब्जेक्टको के हुन्छ, की र भ्यालुज हुन्छ हैन। num1मा यसको num1मा num1 राखिदिन्छु है त। यसको की पनि त्यही, की चाहिँ num1 यो, अथवा तपाईँलाई कन्फ्युज भयो भने यसलाई यसो गरौँ न, num1 गरौँ, यसलाई चाहिँ बरु नम्बर 1 गरौँ, यसलाई नम्बर 2 गरौँ है त। सो num1मा चाहिँ हामीले राख्यौँ नम्बर 1 भनेर है, अनि num2मा राख्यौँ 2, एउटा अब्जेक्ट बनायौँ है। सो यो अब्जेक्ट बनायौँ है। यदि तपाईँले अब्जेक्ट अलिक कन्फ्युज हुनुभयो, अलिक बिर्सिनु भयो भने मेरो प्रिभियस अब्जेक्ट भन्ने एपिसोड हेर्नुहोस् है। अब्जेक्टमा चाहिँ की र भ्यालु हुन्छ, कीमा चाहिँ num1 भनेर जे राख्दा नै पाउँछ यहाँनिर है। यसरी तपाईँले हेलो राख्न नि पाउँछ, एक्स मात्रै राख्नु नि पाउँछ, जे राख्नु नि पाउनुहुन्छ है। मैले चाहिँ num1 भनेर राखेँ, की यो राखेँ, भ्यालु यो राखेँ होइन। अब यसलाई मैले रिटर्न गरिदिएँ है। रिटर्न गर्नु भनेको के हो, जुन फङ्सन जसले यो फङ्सनलाई कल गर्छ त्यसले चाहिँ यो अब्जेक्ट पाउँछ, यो अब्जेक्ट यहाँ छ नि त, यो अब्जेक्ट पाउँछ भनेर मैले राखिदिएँ होइन। अब म यहाँबाट कल गर्छु है त, एडबाट यो गेट भ्यालुज भन्नेलाई गर्छु है त। भ्यालुज भनेर एउटा भेरिएबल बनाउँछु अनि गेट भ्यालुज भनेर एउटा फङ्सन कल गर्छु है माथिको है। सो यो फङ्सन कल गर्ने बित्तिकै यसले मैले के पाउँछु भनेर यो कन्सोल गरिदिनुहोस्, सिम्पल छ होइन, कन्सोल। ओके, मैले यहाँ लेख्छु 5 अनि यहाँ लेख्छु 10 अनि एडलाई क्लिक गराउँदा के पाउँछु मैले अब्जेक्टमा, ल हेर्नुहोस् त, num1मा 5 num2मा 10 है। यो कुरा पाएँ यहाँबाट है, यो बुझ्नुभयो होला होइन। अब यो पाइसकेपछि मैले के गर्नु पर्यो, भ्यालुजमा के छ, अब्जेक्ट छ होइन, num1 र num2 होइन। सो अब्जेक्टको भ्यालुलाई कसरी एक्सेस गर्ने भन्ने पनि मैले अब्जेक्ट भन्ने एपिसोडमा पढाइसकेँ होइन। जस्तै भ्यालुजको यसरी डट गर्ने है, न यहीँनिर आउँछ, डट गरेर तपाईँलाई 1 चाहियो कि 2, मलाई 1 चाहियो भने ल है 2 3 गर्नु, एड गर्नुहोस् त, ल 2 आएन त है, num1 मैले यहाँबाट num1 लिएर आएँ है। सो के गर्नु पर्यो, अब यो दुइटा हामीलाई चाहियो त चाहिएन होइन। यो गर्ने बित्तिकै गेट भ्यालुजले नै num1 र num2 दियो। अब यसमा के गर्नु पर्यो, सिम्पली भ्यालुज डट num1 होइन, अनि भ्यालुज डट num2, यति गरिदिनु भयो भने काम गर्छ त क्यालकुलेटरले। 10 20 एड 30 गर्यो है। सो यसले के गर्यो भन्दाखेरि सिम्पली यो दुइटालाई जस्ट माथि गरे हो अनि यो आएको भ्यालुलाई अब्जेक्टमा रिटर्न गरे हो कि अब्जेक्टमै रिटर्न गर्नुपर्छ भन्ने छैन होइन, एरेमा रिटर्न गरे पनि हुन्छ, तर एरेको भ्यालुलाई कसरी एक्सेस गर्ने यता त्यही अनुसार गर्नु पर्यो है। सो अब्जेक्टमा गर्दा चाहिँ सजिलो भयो। यो दुइटालाई मैले फालिदिएँ है। अब यो बनाइसकेपछि हेर्नुहोस् त, अब जहाँ जहाँ छ त्यहीँ त्यहीँ आफूले गर्न पाएँ क्या हामीले होइन। सेम अब यो पनि दुइटा हटाइदिन्छु अनि कन्स्ट भ्यालुज गर्छु है, अनि गेट भ्यालुज गर्छु है, अनि भ्यालुज रिजल्टमा भ्यालुज डट num1 गर्छु, भ्यालुज डट num2 गर्छु है। अनि सबट्र्याक्टमा गरेँ होइन मैले, जस्तै 20 माइनस 5 गरौँ है त, के हुन्छ सबट्र्याक्ट 15 आयो है। सो तपाईँले अब यो दुइटालाई तपाईँ आफै रिप्लेस गर्नु है त, यसले यसरी रियुज गऱ्यौँ हामीले कोड है, फङ्सनलाई यसरी रियुज गरेर सजिलो भयो है। यो गर्नुको फाइदा के भयो भन्दाखेरि एक त सबैमा कोड छोटो भयो होइन, थोरै कोड लेख्न पर्यो, यति दुइटा लेख्नै परेन, यति गर्दा भयो। अनि अर्को भोलि तपाईँलाई केही चेन्ज गर्नु पर्यो भने यहाँनिर एक ठाउँमा चेन्ज गर्यो भने चारवटै फङ्सनले त्यसले त्यही कुरा पाउँछ कि होइन। तर यदि यो नगरेको भए के हुन्थ्यो, हामीले इच भोलिको न यहाँ गएर केही num1को आइडी नम्बर 1 भन्ने केही चेन्ज भएको थियो भने यो सबैमा यो चारवटा फङ्सनमै चेन्ज गर्नु पर्थ्यो नि त होइन। तर फङ्सनको फाइदा के भयो भन्दाखेरि रियुज भयो के। तपाईँलाई यहाँनिर num1मा होइन नम्बर 1 भनेर कसैले आइडी अर्कै चेन्ज गरिदियो भने तपाईँले जस्ट यो फङ्सनमा मात्रै यसरी चेन्ज गरे भयो नि त है। एउटा ठाउँमा चेन्ज गर्ने बित्तिकै यसलाई जसले एक्सेस गरेको त्यसमा सबैले पायो है। यसरी चाहिँ फङ्सनको धेरै फाइदाहरू छ, बिस्तारै सिकिँदै गरिन्छ है, आत्तिनु भएन। अरूलाई साथीहरू यो भयो एकदमै बेसिक क्यालकुलेटर है। यसमा हामीले कुनै त्यस्तो एडभान्स कुराहरू गरेको छैनौँ होइन, एकदमै कम्प्लिकेटेड क्यालकुलेटर बनाउनु हाम्रो इन्टेन्सन होइन। हाम्रो गोल भनेको कसरी HTML function call गरेर जाभास्क्रिप्टमा हेर्ने होइन, अनि जाभास्क्रिप्टमा क्यालकुलेसन गरेर फेरि रिटर्न ब्याक टु HTML कसरी डेटा देखाउने, यो चाहिँ हाम्रो गोल थियो